यो वर्षको चैतको 28 गतेबाट रिलिज हुन लागेको चलचित्र चपली हाइट 3 को एउटा गीतमा नायिका स्वस्तिमा खड्का र सुपुष्पा भट्ट यति हट, यति आकर्षक र यति बोल्ड बनेका छन्। सुपुष्पा भट्ट मात्र होइन, स्वस्तिमा खड्काको हट अवतारले के अब आगो लगाउँछ फिल्म इन्डस्ट्रीमा? आजको हिट नेपालमा हुनेछ छोटो मिठो कुराकानी। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ नायिका स्वस्तिमा खड्का यो वर्षको अन्तिम रिलिज चलचित्र चपली हाइट 3 को प्रतीक्षामा छिन् र चपली हाइट 3 सिनेमा चलेन भने उनको करियरलाई ठूलो धक्का लाग्नेछ। यस कारणले गर्दा पनि उनी यति बेला चपली हाइट 3 को लागि हरेक तरिकाबाट मेहनत गरिरहेकी छन्। तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, चलचित्र चपली हाइट 3 विशेष गरी स्वस्तिमा खड्काको गेटअप अहिलेसम्म सार्वजनिक भएको थिएन। स्वस्तिमा खड्का सार्वजनिक रूपमा उपस्थित हुँदा उनको गेटअप सार्वजनिक भएको थिएन, तर चलचित्रमा समावेश एउटा गीतको छायाङ्कन काठमाडौँको एक क्लबमा गरिएको छ। ठमेलमा रहेको एउटा क्लबमा गरिएको चारानाको मसलाको बोलको गीतमा स्वस्तिमा खड्काको गेटअप पनि सार्वजनिक भएको छ। तपाईँले स्वस्तिमा खड्काको गेटअप हेर्नुभयो भने हातमा वाइन लिएकी, कर्ली कपाल, हट ड्रेस लगाएकी स्वस्तिमा पार्टीमा रमाइरहेकी छन्। उनी विशेष गरी डिस्को र डान्समा रमाइरहेकी छन्। स्वस्तिमा खड्काको यो जुन गीत रहेको छ यो केही दिनमा सार्वजनिक हुनेछ। अस्मिता अधिकारी र राज खम्बुको स्वर रहेको गीतमा सुभाष भूषालको सङ्गीत रहेको छ। यो गीतको भिडियोलाई प्रदीप लामाले कोरियोग्राफी गरेका हुन्। दर्शकवृन्द, यो गीतमा तपाईँले सिनेमाका मुख्य कलाकार स्वस्तिमा खड्का, आमिर गौतम, सुपुष्पा भट्ट र महेश त्रिपाठीलाई देख्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, नायिका स्वस्तिमा खड्काको जुन गेटअप रहेको छ त्यो गेटअपले निकै ठुलो धमाका मचाउने सम्भावना देखिएको छ। किनकि स्वस्तिमा खड्का जुन अवतारमा, जुन हट अवतारमा, जुन शैलीमा उनको प्रस्तुति देखिएको छ, कामुकता देखिएको छ, त्यसले पक्कै पनि दर्शकहरूमा एक प्रकारको उत्साह र एक प्रकारको कौतूहलता जगाएको छ भन्ने हामीलाई लाग्छ। चलचित्र चपली हाइट 3 जुन निकेश खड्काले निर्देशन गरेका हुन् भने अर्जुन कुमार यसका निर्माता हुन् र सिनेमाको कथावस्तु विशेष गरी सस्पेन्स थ्रिलर कथामा रहेको छ र सिनेमाको यो गीतको छायाङ्कन ठमेलमा गरिएको छ, जहाँ स्वस्तिमा खड्का, सुपुष्पा भट्ट निकै हट अवतारमा नृत्य गरिरहेका छन्। तपाईँले सुपुष्पा भट्ट र स्वस्तिमा खड्काको गेटअपलाई हेर्नुभयो भने पनि तपाईँलाई पक्कै पनि लाग्छ साँच्चै सुपुष्पा भट्ट र स्वस्तिमा खड्काले आगो लगाउँछन्, आगो। दर्शकवृन्द, त्यो खालको गेटअप देखिएको छ। नायिका स्वस्तिमा खड्का अभिनीत चलचित्र हजार जुनीसम्म र घामर्सेले यो वर्ष बक्स अफिसमा पूर्ण रूपमा असफल भएपछि स्वस्तिमा खड्कालाई यो सिनेमा चल्नै पर्ने दबाव छ र नायिका स्वस्तिमा खड्का विशेष गरी चपली हाइट 3 बक्स अफिसमा राम्रोसँग चलेको खण्डमा अर्को वर्ष सुखद रूपमा उदाउने र अर्को वर्ष सुखद रूपमा अगाडि बढाउने सुरसारमा पनि रहेकी छन् र अर्जुन कुमारले त यो सिनेमालाई विशेष गरी ब्लाइन्ड चेक पनि भन्दै आएका छन्। यस कारणले गर्दा पनि उनको ब्लाइन्ड चेकले कति काम गर्छ सुपुष्पा भट्ट र स्वस्तिमा खड्काको करियरलाई त्यो पनि हेर्न बाँकी छ। तर पनि तपाईँले ठमेलको एउटा रेस्टुरेन्टमा, एउटा डिस्कोमा स्वस्तिमा खड्का र सुपुष्पा भट्टको जुन गेटअप हामीले यहाँ प्रस्तुत गरिरहेका छौँ, जुन खालका तस्बिर यहाँ प्रस्तुत गरिरहेका छौँ, यो तस्बिरले तपाईँलाई पक्कै पनि एक प्रकारले भन्नुपर्दा स्वस्तिमा खड्काको त्यो खालको एउटा अदा, त्यो खालको एउटा कामुकताले तपाईँलाई आकर्षित गर्यो होला भन्ने हामीलाई लाग्छ। तपाईँलाई स्वस्तिमा खड्का र सुपुष्पा भट्टको यी तस्बिरहरू हेरिरहँदाखेरि चपली हाइट 3 प्रति कति उत्सुकता जाग्यो, चपली हाइट 3 हेर्नको लागि तपाईँ कति उत्सुक हुनुभयो र सिनेमा चपली हाइट 3 तपाईँको लागि किन विशेष रहेको छ, स्वस्तिमा खड्काको यो गेटअप तपाईँलाई कस्तो लाग्यो, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट्छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट्छन्।